ल, साँझ परिसकेको छ, रात परिसकेको छ। भोलि चाहिँ अर्ग्यानिक कोपीहरू जाँदैछ बजार। चिटिके लाएर यस्तै छ ल। ल, हाम्रो व्यापार चाहिँ यति हो। यो चाहिँ अब एकछिन बस्नुपर्ने हुन्छ। यस्तो छ आज बुधबार बजार। ल, हाम्रो व्यापार चाहिँ अझै बाँकी छ। गुटुङटुङ लाएर। ल, हाम्रो भारी केटोले चाहिँ यो लगेर जान्छ, म चाहिँ टिन लगेर जानुपर्ने। मसँग छ त नि। ल, हाम्रो सानो ट्र्याक्टर लोड भइसकेको छ। घरिघरि यसो हेर्दै। चो, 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 भाग्यो। ल, यसरी हामी चाहिँ आज टिन लिएर आउँदैछौँ। यो बुनु चाहिँ उल्टो हिँड्छ जहिले पनि, सुल्टो हिँड्नु जान्दैन। ल। अनि हामी चाहिँ यहाँ एक बन्डल टिन देवर भाउजू बोकेर जाँदैछौँ। अब हामी सुई कि सुई बिसाउँदै जानुपर्ने हुन्छ। यो चाहिँ गएर किचनको लागि च्यादर हो, चित्रा मकेको मके गरेर टिन लाउनु हुने अरे। आइया, ल, आजको दिन पनि व्यस्त एकदम। यति पुऱ्याएर फेरि निम्तो मान्नु तल गएर, अनि फेरि आएर, अनि फेरि सोइपीको लागि खट्नुपर्ने हुन्छ। आज काम धेरै छ। आया, आया। छ र नि बिज आउँछ र बोकेको। सोयाङ, के खाने हौ? यो हो नुन, तेल, चिनी। ल, बजारबाट आएर पनि टिन बोकेर, अनि अब यो आज सोइपी गर्ने घरमा चाहिँ के छ हालखबर यसो बुझ्नु पऱ्यो। अनि सबै तलतिर गइसके, अब म पनि जान्छु जेठा दाइसँग। अनि आएर फेरि बेलुका चाहिँ सोइपी गर्नुपर्ने हुन्छ यहाँ। आइया। घरपति आमै, ल सुनसान छ नि त घर त। हजुर, कार चाहिँ अब तलतिर पनि छ।
तलतिर जानुपर्ने?
हजुर, तल गएर अब बेलुका त।
असो त्यसै गरेर बानी खामतुन बानी।
हजुर।
असो हुइलोको पनि नभए भएन, होइन?
हजुर।
भ्याउनै पर्यो, त्यता पनि निम्तो छ।
हजुर।
केटाको अब छोरालाई।
म त खन्दा र जोत्दा त मेरो त लादी
हामी चाहिँ निम्तो मान्नु आइसक्यौँ। ल।
सचमुच मेरो
खाना खानुपर्ने भयो। ल।
निम्तो पनि खाइयो, अब लाग्यो गुटुङटुङ। अब के छ भने निम्तो धेरै ठाउँ भ्याउनु पर्ने छ, यस्तो छ अब। ल निम्तो मानेर पनि आइसक्यो दाजुभाइ चाहिँ। अनि अब भ्याउनै पर्ने हुन्छ गाउँघरमा। अब यो लगनहरू एकै दिन जुर्ने भएकोले पनि यसरी कार्जेहरू जुझिरहेको छ, जसोतसो भ्याउनु पर्ने हुन्छ नजिक हुनेहरू। यहाँ दुई चार भाइ दाईहरू हुनुहुन्छ ल। अनि आज सैपी, अनि त्यो भएको कारणले अलिकति धेरैजना चाहिँ भइएन अहिले। अब जसरी हुन्छ मिलाउनु पर्ने हुन्छ। गाह्रो छ, गाह्रो छ। ए हजुर
तिम्रो कुरा गर्दा यहाँ शैलेन्द्रको कुरा हुँदैछ।
स्याबास। ल हस् हस्। लु अब ढलिसकेछ रागो, चिटिके लाएर हाम्रो धमाधम सोइपी हुँदैछ। छोरी बुहारीहरूले पनि सघाउनु हुँदैछ। ल यस्तो छ ल, गुटुङटुङ लाएर। ल म चाहिँ दाइलाई लिन आइसकेको छु। दाइ आइसक्नु भयो यहाँसम्म। पर काम धमाधम हुँदैछ, यस्तो धमाधम हुँदैछ, भ्याइ नभ्याइ। अब यति भारी लगेर जानुपर्ने हुन्छ। ल ल हाम्रो भारी रेडी,
योभन्दा चाहिँ अलिक डर हुन्छ त्यो।
लु लाउरे दाईहरू, दाजुभाइहरू, ह्याप्पी बिहे, ह्याप्पी बिहे खानको लागि
बिहे खानुको लागि नै हो।
काठमाडौँबाट आइपुग्नु भएको।
भारी मेरो हजुर। ल गयौँ हामी। ल दाजुलाई लिएर आइसकेँ। अब तल धमाधम काम हुँदैछ। आज भाइ सल्लाहको दिन चाहिँ हामीले सबै तयार गर्नुपर्ने हुन्छ भोलिको लागि तरकारीहरू अनि भोलि चाहिने हामीलाई साइलाखुईहरू। यस्तो छ ल गाउँघरमा धमाधम कार्जे। आया। अब लफ्याङको छोरी बुहारीहरूलाई कसैले सक्दैन, ल सक्दैन।
कसैले सक्छ त हामीलाई दाजु? यसरी काटेर चाहिँ यसरी खाएको नि, हेर्नु न दाजु।
ल एउटा राँगा सिँगै काटिसक्नु भएको छ आज।
दाजु सँगसँगै सुसन कल्पना।
वाउ, ल स्याबास। अब छोरा दाजुभाइहरू चाहिँ अलिक के छ भने त्यस्तै छ। बुहारीहरूलाई अब जिम्मा लाउँदै आउनुहुँदैछौँ हामी चाहिँ। ल के बाह्र खाना खानु है। ल साइलाखुई खाने कार्यक्रम हुँदैछ हाम्रो। ल यो अचारहरूको लागि एकदम काम धमाधम हुँदैछ।
हामीले नै भएर होइन।
ल है साइलाखुई एवान छ। ल ठिक छ, म भित्रै चाख्छु। ल
होइन यो
के गर्नुपर्ने भयो, थपिदिनु अरे पर।
हामीलाई सरापलाई तपाईँहरूलाई नै फेरि।
यत्रो भएको मान्छे 101 सिपालु बुहारीहरू। ल यतिको चाहिँ हुनु पर्यो, चिटिके लाएर। ल
आज काम नपाउने ल। गर्नु गर्नु, आज भिडियो गर्नु, जति गर्नु आजै गर्नु है।
मेरो चाहिँ देखाउँदैन
हामी चाहिँ के छ भने घाइते। ल सिधै कुरा, दाइको हात चलाउनै हुँदैन एउटा त।
ठोक्नु चाहिँ मैले नै ठोकेको हो, तर धर्म गरेको हो।
ल ठिक छ, मिठो बनाउनु है, मिठो मिठो लड्छ है।
को ताइलिन्छ, को गएको भयो?
म जाँदैछु अब।
छिटो ल्याउनु न, रोटी पोल्नु पर्ने।
हस् रोटी पोल्ने ताई लिनुपर्ने भयो। अनि दाजुभाइ अब झऱ्यौँ फेरि व्यस्त एकदम। ल ल ल ल ल ल ल ल निकै बेर पलमल भयो त।
टाइपिङ कता के गाह्रो छ नि त।
त्यसलाई खुट्टा ऊ लाउ त ढुङ्गा।
हुन्छ, यो ताई मात्र होला आज त,
हात
अरू चाहिँ अब बिहानै के लगिराख्नु त आरीहरू। ताई पनि आइसकेको छ। अब रोटी पकाउने काम हुन्छ यहाँ चिटिके लाएर। लु ल ल ल, हाम्रो चाहिँ बत्ती बाल्ने काम पनि हुँदैछ। अनि आज हाम्रो सैपिको दिन, अनि यति भए हुन्छ होला। अब हाम्रो लगभग लगभग आजको काम सकिनु आँटेको छ। छोरी आऊ भित्रै, बाहिर बस्ने। अनि भाउजू आमा बुहारीहरू चाहिँ रोटी पकाउने काम हुँदैछ। अब यहाँ आज चाहिँ सबै पकाएर तयार गर्नुपर्ने हुन्छ। ल यस्तो छ। हजुर हजुर, ए सबै बनाएको भयो, म छोड्छु त सबै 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 म क्याप्चर गर्दैछु ल। अनि यस्तो छ। अनि हामी चाहिँ अब सैपिको दिन यता खानाको लागि पनि तयार हुँदैछ, सबै ठिकठाक छ ल। यस्तो छ ल, कान्छा दाईको बिहा बबालै हुनेवाला छ ल।
राजा यो अलिकति यसो ए गर्नु।
लाउनुपर्छ नि चक्कु छ।
लु लु भयो भयो।
यहाँ पक्रियो के के हो त?
यो कान्छा परेर के गर्नु लगाइदिनु ल। यता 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 यतादेखि।
ल नानाहरू चाहिँ आइपुग्नु भएको छैन, मधेसबाट लिनु जानुपर्ने भयो फेरि। यस्तो छ स्थिति। अब हामी लिएर आउँछौँ। ल
खै के भएको?
भान्जीलाई पर्खिरहेको छौँ हामी चाहिँ। नानाहरू 2 घन्टा यहाँ बसिराख्नु भएको छ। अनि एकजना भान्जी चाहिँ फेरि टेम्पो बिग्रेर
ल
निकै दुःख भयो आज। हामी पनि यहाँ जाडोमा बसिरहेको छौँ।
ल ल ल हामी यहाँ परिरहेको छौँ।
ल अब हामी एकछिन रोकेर अनि जान्छौँ। ल हेलो हेलो हेलो, ल बल्ल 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 भान्जी आइपुग्नुभयो। अब हामी जान्छौँ। आइ ल यस्तो छ है ल जाडोमा।
ल
ल
उता चाहिँ मामा
ल भान्जी भइरहनु भयो ल। आजकै आज ल लाग्यो अब जाडोमा। ल एकदम जाडो छ। अनि पछाडि चाहिँ आउनु हुँदैछ। यस्तो छ कि आज अलिकति गाडीले समस्या दिएर चाहिँ नत्र अघि आइसक्नुपर्ने नानाहरू, त्यही भएर चाहिँ हामी लिन जानुपर्ने भयो। ल यस्तो छ है। ल अब घर गएर एकछिन ढल्केर अनि बिहानदेखि भोलिको बिहे कार्य चाहिँ एकदम सफल बनाउनुको लागि बिहानदेखि नै गाउँले भेला भएर लागि पर्नुपर्ने हुन्छ। ल यस्तो छ ल गाउँघरको। ल हामी चाहिँ आइसकेको छौँ। अनि अब तल्लो घरहरू झर्नुपर्ने हुन्छ। ल
यो पानीको बोतल पर्दैन हौ अब।
आज एउटा काम बिग्रो।
खतम भयो।
हाम्रो थाहा छैन नि त, हामीलाई त भन्नु, हामीलाई त थाहा छैन।
हुन्छ हुन्छ, यहीँ हो, यहीँ हो। ल सामान त्यहाँ पर छ एउटा। आइए ल हामी चाहिँ अब सबै सुतिसक्नु भयो बिहे घरमा। भोलिको लागि गाह्रो छ हौ।
आउँदैछ है हामी पनि।
ल है।
ड्यु पनि धेरै छ त यार, 9 पिस पो हुँदो रहेछ यहाँ त यार। विदेशमा त 6 पिस मात्रै हुन्छ त, यहाँ त 9 पिस हुँदो रहेछ।